एउटा आँटिलो जनताको छोरो डोजर बोकेर निस्किएको छ अनि उसलाई भनिएको छ कानुनका छिद्रहरूभित्र छिरेर न्यायालयसम्म पहुँच भएका मान्छेहरूले 2 मिनट मात्र समय पाएछन् भने अदालत पुगेर त्यो व्यक्तिलाई निरन्तरता दिनेछन्। त्यो बुझेको छोरो डोजर लिएर यसै निस्किएको छैन। हो, अहिले कतिपय मानिसहरूले आफ्नो देशमा, आफ्नो समाजमा नायकहरू खोजिरहेका छन् अनि धेरैले नायक भन्ने चलचित्र हेरेको हुनाले अहिले भएको क्रियाकलापलाई तिनै नायकका अनिल कपुरसँग पनि तुलना गरिरहेका छन्। हो, त्यस्तै थियो। तर अनिल कपुर त देखिएको थियो, अनिल कपुरसँगै मलाई लागिरहेको थियो अमरीश पुरी चाहिँ को होला। अब त अमरीश पुरीहरू पनि देख्न थाले, अब त अमरीश पुरीहरू पनि देखिन थालेका छन्। तपाईँ जस्ता शुभचिन्तक जसले पानीको एउटा घुट्को पनि नपिकन आज परिवर्तनको लागि आउनुभएको छ नि, तपाईँको बलमा राजनीति गर्दैछौँ हामी, तपाईँको आडमा, तपाईँको भरमा निस्किएको छौँ हामी। न बसका बस पठाएर तपाईँलाई ल्याउने र पुर्याउने व्यवस्था गर्न सक्छौँ, न मासु दिन सक्छौँ, न चिउरा दिन सक्छौँ, न रक्सी दिन सक्छौँ। तर हुर्कदै गरेका तपाईँका ससाना छोराछोरीहरूको लागि सानो र सुनौलो भविष्य दिन सक्छौँ, यति चाहिँ म बाचा गर्न सक्छु।
मेरो शिवराम भट्ट। जनतासँग सिधा कुरादेखि मन पऱ्यो मलाई। विदेशमा बसेका मान्छे, बिचल्ली परेका मान्छेहरूले नि उहाँलाई निकालेर चाहिँ देखाउनु भयो। जनताहरूले एकपल्ट 5 वर्ष हेरिदिए राम्रो हुन्थ्यो।
ठुल्ठुला पार्टीहरू काङ्ग्रेस, एमाले, माओवादी
भाषण गर्छन्, भ्रष्टाचारीमा जाँगर लाउँछन्, आफ्नो मान्छेलाई खुवाउँछन्। अब 2 वर्षमा बन्ने बाटोघाटो देखिहाल्यो, पुलहरू जम्मै देखिहाल्यो, कमिसनको खेल उनीहरूको त्यति हो, त्याग गरेर जिन्दगी भरि हामी यसो गर्ने भाषण गर्ने, अनि अलिकति झोलेहरूलाई उनीहरूलाई दिएछ, उनीहरू खान्छन्, भाषण ठोक्छन्, अनि एक साथ अब एउटा कुरा जनतालाई पनि म दोष दिन्छु, किनभने एक छाकमा नबिकिकन भोट हालौँ, एक छाक नखाउँ, एक छाक बरु भोकै बसौँ।
ठेक्कापट्टा लिएका छन्, होइन, झोला बोकेका छन्, यति उति भनेका दिन्छन् भने खाउँ, टन्न खाउँ, भोट चाहिँ विवेकले राम्रो चित्तमा हालौँ।
होइन, अब भोट खाएकालाई दिनुपर्छ भन्ने मान्छेले नखाउँ, खाएपछि अर्कोलाई दिउँ।
युवा खालको इनर्जेटिक मान्छे आयो भने त केही गर्दो रहेछ है भन्ने खालको उदाहरण अहिले काठमाडौँ महानगरपालिकाको मेयर बालेनले पनि दिनुभएको होला।
यो चाहिँ त देखियो, म टिभीमा पनि देखिरहेको छु, अहिले उहाँले गरिरहनु भएको छ। उहाँको नुवाकोटको त्यो बन्जारे डाँडाको कार्यक्रम पनि काङ्ग्रेसकै कार्यकर्ताले बेथोल्याएर थाहा पाइयो।
मेरो नाम खिमबहादुर वादी, मेरो घर सुर्खेत जिल्ला।
हजुर, घर चाहिँ तपाईँको?
स्वतन्त्र पार्टीलाई रोजेको के कति कारणले हो भन्नुहुन्छ भने केही नेपाली देशले अब काँचुली फेर्छ कि अब रबि लामिछाने जस्तो व्यक्तिलाई हामीले समायौँ, रबि लामिछाने जस्ता युवाहरू अगाडि बढेर देशलाई के गर्न सक्छौँ कि देशलाई परिवर्तन गर्न सक्छौँ कि भन्ने विषयले हामी रबि लामिछाने प्रवेश गरेको। देश विदेशमा दुःख परेका, पीडितमा भएका महिलादेखि पुरुषदेखि देशमा दुःख पाएर लासहरू, मरेका लासहरूलाई राज्यको क्षेत्रमा गर्न नसक्ने, राज्यले गर्ने कामहरूलाई राज्यले नगरेर रबि लामिछानेले दाइले गरेको हुनाले।
मेरो नाम हिरालाल वादी, म कर्णाली प्रदेश।
हजुर।
अब उसको विचार, उसको भिजन, उसको एजेन्डा होइन, उसको एकदम जनतालाई, जनताको मनमस्तिष्कमा बस्ने, जनताको राहत मलिम लगाउने, मलिमपट्टि गर्ने भएको हुनाले उसलाई राष्ट्रिय स्वतन्त्र पार्टीलाई मन पराउनुको कारण त्यो नै हो।
दर्शकवृन्द, हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टी झापाको जिल्ला सचिव हुनुहुन्छ प्रकाश पाठक। हामी उहाँसँग कुराकानी गर्दैछौँ। नमस्ते सर।
धन्यवाद।
तपाईँ मिडिया फिल्डको मान्छे, पछिल्लो समय ग्यालेक्सी 4K टेलिभिजनमै हुनुहुन्छ, जो रबि लामिछाने त्यहाँ हुनुहुन्थ्यो होइन। रबि लामिछानेले ग्यालेक्सी 4Kमा चाहिँ कुराकानी गरिरहँदाखेरि ल लागौँ है भनेर उहाँले आह्वान गर्नुभयो कि अथवा उहाँको अनेक कुराले प्रेरित हुनुभयो सर तपाईँ आफै चाहिँ?
होइन, म यो एउटा लगभग 12-13 वर्ष मिडियामा जसरी बिताएँ, यो मिडियामा बिताइसकेपछि मैले यो एउटा राजनैतिक नेतृत्व मुलुक कसरी चलेको छ, राजनैतिक नेताहरू कुन हिसाबमा चाहिँ अगाडि बढेका छन् र मुलुकको अवस्था के छ भन्ने कुरा भित्री रूपमा अध्ययन गर्ने अथवा त्यो विषयमा गम्भीर बन्ने अवसर पाएँ। र रबि दाईले मलाई व्यक्तिगत रूपमा अब पार्टीमा आइज अथवा पार्टीमा लाग्नुपर्छ भन्नुभएको थिएन पनि, र म स्वतःस्फूर्त रूपमा चाहिँ आफ्नै मनसायले पार्टीमा लागेको हो।
हजुर, यो अहिले 2-4 महिनाको अवधिमा पार्टीमा लागिसकेपछिको समयमा जसरी सुरुवातमा उत्साहका साथ लाग्नु भएको थियो, अहिले कुन चरणमा छ उत्साह?
उत्साह मरेको छैन। जब म यहाँ काठमाडौँ छोडेर झापा जिल्ला गएँ, सङ्गठन विस्तारको क्रममा झापा जिल्ला सचिवको जिम्मेवारी पनि पाएको थिएँ र झापा जिल्ला सचिवको भूमिका सँगै सङ्गठन निर्माण गर्ने अथवा सङ्गठन विस्तार गर्ने दायित्व पनि ममा थियो र यो छोटो समयमा मैले 15वटा पालिकामध्ये 11वटा पालिकामा सङ्गठन विस्तार गर्न सक्षम भएको छु र म जहाँ जहाँ पुगेको छु हामीलाई सपोर्ट गर्ने सपोर्टरहरूको सङ्ख्या उत्तिकै बढी छ। त्यसले त अझ उत्साह थपेको छ हैन। र मलाई अझ खुसी चाहिँ के छ भने खुलेर लाग्न नसक्ने साइलेन्ट भोटरको सङ्ख्या पनि अहिले समाजमा निकै बढी देखिएको छ।
हजुर, अब सर के छ आगामी निर्वाचनमा तपाईँ आफै झापाको जिल्ला सचिव हुनुहुन्छ, स्थानीय सङ्घीय चुनावमा प्रतिनिधि सभामा तपाईँ उठ्दै हुनुहुन्छ कि हुनुहुन्न?
अब तयारी मैले झापाको क्षेत्र नम्बर 3बाट उम्मेदवारी दिने तयारी गरेको छु। अब हामीले खुल्ला रूपमा चाहिँ फारमहरू आह्वान गरेका थियौँ अथवा आवेदन गरेका थियौँ र पार्टीको त्यो आवेदन म आफैले पनि भरेको छु र मैले झापा क्षेत्र नम्बर 3बाट प्रत्यक्षतर्फ चुनाव लड्छु भनेर आवेदन दिएको छु। अब प्रक्रिया
3 भनेको त राजेन्द्र लिङ्गदेनको क्षेत्र होइन सर?
राजेन्द्र लिङ्गदेन, नेपाली कङ्ग्रेसका नेता कृष्ण सिटौला लगायतको एउटा ठुलो एउटा स्थापित दलका ठुला नेताहरूसँग चाहिँ चुनाव लड्ने तयारी म सुरु गरिरहेको छु अहिले।
ओ है, भनेपछि राजनीतिक रूपमा बाघ ठहरिएका नेताहरूको क्षेत्रमा घन्टी बज्छ?
अब प्रयास हाम्रो त्यही रहनेछ, किनभने एउटा युवा छु, अलिकति मुलुकको पछिल्लो अवस्था र यहाँ आन्तरिक राजनीतिलाई मजाले बुझेको छु हैन।
हजुर
केही भिजन छन्, ती भिजनलाई लिएर जाने हो। अरूलाई गाली गर्ने अथवा अरूलाई चाहिँ यी बेकामै भए हामी चाहिँ राम्रो काम गर्छौँ भन्दा पनि म आफ्ना एजेन्डालाई लिएर जनताको घर घरमा पुग्छु र उहाँहरूको साथ र मत पाउने एउटा अभियानमा जुट्छु। यदि उम्मेदवार भएको खण्डमा अथवा मभन्दा एउटा बलियो र सक्षम मान्छे चाहिँ त्यो क्षेत्रबाट प्रतिस्पर्धामा आउँछ र ऊ उम्मेदवार हुन्छ भने म उहाँलाई त्यसै गरी सघाउँछु पनि, सघाउन पनि तयार छु।
सघाउन पनि तयार हुनुहुन्छ। तपाईँहरूको त अब पार्टीभित्र आन्तरिक प्रतिस्पर्धाबाट उम्मेदवारी छान्नुहुन्छ।
हामीले हाम्रो पार्टीको एउटा लक्ष्य नै छ, हामी जान्नेलाई छान्ने भनेर चाहिँ हाम्रो एउटा लक्ष्य नै छ र हाम्रो त्यो उद्देश्यमा मभन्दा सक्षम नेतृत्व अथवा उम्मेदवार त्यहाँनिर अर्को जन्मिन्छ भने म सहर्ष उहाँलाई मजाले आफ्नो सबै कुराहरू लगाएर चाहिँ सहयोग गर्न तयार छु।
कृष्ण प्रसाद सिटौला, राजेन्द्र लिङ्गदेन जस्ता नेताहरूलाई तपाईँ पछार्न सक्नुहुन्छ सर?
अब विगत हामी हेरौँ, किनभने नेपालको राजनीतिमा असम्भव भन्ने कुराहरू धेरै कुराहरूमा सम्भव भएका छन्। किनभने 64को निर्वाचनमा एमालेका तत्कालीन अध्यक्ष केपी शर्मा ओलीलाई विश्वदीप लिङ्गदेन जस्ता एउटा सामान्य नागरिकले हराएको उदाहरण पनि छ र झापा जिल्ला एउटा राजनैतिक चेतनामा अलिकति उत्कृष्ट जिल्लाकै रूपमा परिचित भएको हिसाबले त्यो मतदाताहरूले अहिले परिवर्तनको आकाङ्क्षा व्यक्त गरिरहेका छन्। अब जित्छु नै त भन्दिनँ, तर प्रतिस्पर्धामा चाहिँ म निश्चय पनि आउँछु।
हजुर, अब काठमाडौँको यो जिल्ला भेला होइन तपाईँहरूको?
यो उपत्यका भेला
उपत्यका भेलामा हुनुहुन्छ तपाईँहरू, खुल्ला मञ्चमा जुन जनलहर छ, तपाईँहरूको कार्यक्रम छ, यसबाट कतिको उत्साहित हुनुहुन्छ तपाईँहरू?
उत्साहित हामीले सातै प्रदेशमा जुन प्रदेश भेला गरेर अहिले उपत्यका भेला गरेका छौँ। अब तुलनात्मक रूपमा आज शनिबार भए पनि हामीले अपेक्षा गरे भन्दा कम मानिस आएको हामीले मूल्याङ्कन गरेका छौँ, किनभने हामीले कम्तीमा पनि 10-12 हजार मान्छे चाहिँ आज यहाँ उपस्थित हुन्छन् भन्ने अपेक्षा थियो। त्योभन्दा अलिकति कम मानिस उपस्थित भए पनि यो सहभागितालाई हामी एउटा उत्साहजनकै रूपमा लिएका छौँ।
हजुर, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्गठन विस्तार कहाँ पुगेको छ सर?
अब प्रदेशगत रूपमा प्रदेश भेला सकिएपछि अब जिल्ला तहमा जिल्लाका के अरे कमिटीहरू बनिरहेका छन्। जिल्लाभन्दा अलिकति अगाडि जिल्लाका जुन जुन सकिएका छन् ती जिल्लाहरूमा पालिका र वडा तहका कमिटीहरू गठन भइरहेका छन्। हामी झापा जिल्लाको कुराकानी गर्दा हामीले 5वटा नगरमा चाहिँ अथवा 5वटा पालिकामा वडा तहको पनि अधिकांश समितिहरू गठन गरिसकेका छौँ र उत्साहजनक रूपमा हामीले जुन एउटा अलिकति हामीलाई अभाव हुन्छ, मान्छेलाई चाहिँ कन्भिन्स गराउन गाह्रो हुन्छ अथवा हामी सक्दैनौँ कि भन्ने कुराहरूमा चाहिँ समस्या थियो। अहिले यो माहौल जसरी बढिरहेको छ त्यसले चाहिँ हामीलाई अलिकति सहजता थपिदिएको छ, उत्साह छ।
उत्साह छ। अब अन्त्यमा सर, किनभने अब मङ्सिर 4 गते निर्वाचनको मिति घोषणा भइसकेको छ, तपाईँहरू बिस्तार बिस्तार चुनावी मैदानमा पनि आउने समय हुँदैछ, आम मतदाता, आम जनतालाई तपाईँको भनाइ के छ?
अब जनताहरूले एउटा सुझबुझपूर्ण निर्णय गर्ने बेला आएको छ, किनभने मुलुकमा जुन किसिमको एउटा परिवर्तनको चाहिँ एउटा एजेन्डा लिएर राजनैतिक दलहरूले जनताको मत लिएका थिए अथवा जनतासँग बाचा गरेका कुराहरू बिस्तारै भुल्दै गएको अवस्थामा एउटा मुलुकलाई सही निर्देशन दिने व्यक्तिको निश्चय पनि मुलुकमा खाँचै छ। यसलाई चाहिँ एउटा हामी सक्छौँ अथवा हामी त्यसमा चाहिँ अगाडि बढ्नुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भएको हो र यही पेरिफेरीमा रहेर जनताले पनि परिवर्तनको चाहिँ आशा गरेका छन्। राजनैतिक दलहरू, स्थापित राजनैतिक दलहरूबाट अब हामी पार पाउँदैनौँ भन्ने कुराहरू नै हाम्रा यी भेला अथवा हाम्रा सभाहरूले चाहिँ उहाँहरूको सहभागिताले त्यो पनि निर्दिष्ट गरेको छ। त्यो भएर जनताले परिवर्तन खोजेका छन्, त्यसलाई एउटा टेक्ने दर धरातल चाहिएको हो। त्यो धरातल राष्ट्रिय स्वतन्त्र पार्टी बन्न सक्छ भन्ने मेरो बुझाइ छ।
हस्, धन्यवाद यहाँलाई। हस्,
हस्, धन्यवाद। हस्।
म कैलाश गुरुङ, पूर्व राष्ट्रिय प्रजा पार्टीको केन्द्रीय महासचिव र पूर्व प्रदेश नम्बर 5 को इन्चार्ज।
हजुर हजुर हजुर, अहिले हुनुहुन्न राष्ट्रिय स्वतन्त्र के अरे प्रजातन्त्र पार्टीमा?
मैले रिजाइन दिइसकेँ मैले।
ए किन सर?
किन भन्ने अब यो जुन जसरी हामीले चाहिँ अब नाम नभनौँ, महाधिवेशनमा हामीले जुन उहाँलाई चाहिँ अध्यक्षमा चुन्यौँ र उहाँसँग मेरो आफ्नो केही सिद्धान्त र विधानहरू मिलेन,
हजुर हजुर हजुर, ए हजुर, त्यही भएर पार्टी परित्याग गर्नुभयो।
रिजाइन दिनु पर्छ।
अब यति बेला रबि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीको यो उपत्यका भेला खुल्ला मञ्चमा हजुर हुनुहुन्छ होइन, कसरी आइपुग्नुभयो यहाँ चाहिँ?
म चाहिँ नि अहिले लन्डनबाट तपाईँको अस्ति आइपुगेको हो, लन्डनबाट अस्ति आएको हो।
ए लन्डनदेखि। हजुर
र म चाहिँ नि यो भाइको चाहिँ नि आफ्नो जुन यो देशप्रति भावना र मायाले गर्दाखेरि म चाहिँ आज यो मञ्चमा आएको थिएँ।
हजुर, ए
धन्यवाद।
हजुर। अर्को कुरो, रबि लामिछानेको चाहिँ देशप्रतिको प्रेम तपाईँलाई अलिकति त्यसले तान्यो?
अहिलेसम्म तानेर आएको हो।
हजुर
म के भन्न चाहन्छु भने यो संक्षेपमा अहिलेको परिस्थितिमा यो जुन स्वतन्त्र अहिले साथीहरू बाहिर हुनुहुन्छ, उहाँहरू मिलेर अहिले चाहिँ यो कार्यक्रम गरेको भए अझै उचित राम्रो हुन्थ्यो कि भन्ने मलाई लाग्छ।
हजुर।